साथीहरू, तपाईहरूलाई नेपाली सेयर युट्युब च्यानलमा स्वागत छ। आज हामी नेप्सेको टेक्निकल एनालाइसिस र आज एकदम राम्रो तरिकाले मार्केट बढेको छ, एउटा बुलिस माराबुजु क्यान्डल फर्मेसन गरेको छ नेप्सेले र धेरै स्टक्सहरू आज 10% सर्किट लेभलमा आउन सफल भएका छन्। यो किन हो भन्ने विषयमा आज फन्डामेन्टल एनालाइसिस पनि गर्नेछौँ। मार्केटमा के कस्ता पोलिसीहरू आउने क्रममा छन् र के कस्ता पोलिसीहरू आइसके त्यसको बारेमा पनि हामीले छलफल गर्नेछौँ। केही न्युजहरू छन्। र साथीहरू, ढिला नगरेर सुरु गरिहालौँ। आज नेप्से 2623.62 बिन्दुमा आएर क्लोज भएको छ। 111.70 पोइन्टले बढेको छ, जसमा 4.44% रहेको छ। टोटल टर्नओभर हेर्नुहुन्छ भने 9 अरब 17 करोडको टोटल टर्नओभर छ। 224वटा कम्पनीहरू आज बढेका छन्। र यसमा तपाईँले हेर्नुहुन्छ भने यो क्यान्डललाई हामीले हेर्न सक्छौँ। यहाँ तपाईँको अर्डर ब्लक थियो, यो अर्डर ब्लक थियो अनि यो फेयर भ्यालु ग्याप पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसलाई हामीले डिसिजनल पिओआई भन्छौँ। मार्केट यो लेभलमा आइसकेपछि माथि जाने सम्भावना एकदम म्याक्सिमम हुन्छ भनेर मैले बारम्बार भनिरहेको पनि थिएँ। सकेसम्म मार्केटले चाहिँ तल्लो लेभलको 85% चाहिँ तल्लो लेभलको फेयर भ्यालु ग्याप र अर्डर ब्लकमा आउने सम्भावना एकदम बढी हुन्छ। तर माथि पनि मैले हजुरलाई यो भनेको थिएँ, यदि अर्डर ब्लकभित्र फेयर भ्यालु ग्याप छ भनेपछि स्ट्रङ चान्स अफ रिभर्सल हुन्छ भनेर पनि मैले भनेको थिएँ। र अब त यहाँ हेर्नुहुन्छ भनेपछि यो बेलामा चाहिँ यो बेलामा मार्केट चाहिँ बिलो एभरेज भोल्युमै आएको छ। यो 7 सेप्टेम्बरमा हेर्नुहुन्छ भनेपछि मार्केटले चाहिँ तपाईँको order block fair value gap यो भित्रको अर्डर ब्लकलाई चाहिँ मार्केटले टच गरेको छ। यो अर्डर ब्लकलाई टच गरिसकेपछि अर्को दिन हेर्नुहुन्छ 8 सेप्टेम्बरमा हेर्नुहुन्छ भने जेनजेटको आन्दोलन चाहिँ 8 सेप्टेम्बरबाट सुरु भएको। यो दिन चाहिँ मार्केट एकदम राम्रो तरिकाले चाहिँ घटेको देखिन्छ। यसले चाहिँ यो अर्डर ब्लकलाई पनि इन्भ्यालिड गराएको छ, यो फेयर भ्यालु ग्याप र यो अर्डर ब्लकलाई पनि इन्भ्यालिड गरेर मार्केट तल आएको छ। त्यसपछि मार्केट क्लोज भयो। क्लोज भइसकेपछि 18 सेप्टेम्बरमा मार्केट खुल्यो, बिहिबार मार्केट खुल्यो। बिहिबार मार्केट खुलिसकेपछि मार्केट नेप्सेले नै नेगेटिभ सर्किट हान्यो भने -6% चाहिँ नेप्से नै घट्न गयो। मार्केटै क्र्याकको सिचुएसन आयो। क्र्याकको सिचुएसन आइसकेपछि डिसिजनल पिओआई अर्डर ब्लक त्यो बेलामा यति मार्केटमा ठुलो क्राइसिसको सिचुएसन छ भनेपछि कुनै न फन्डामेन्टल न कुनै टेक्निकल एनालाइसिसले, कुनै पनि एनालाइसिसले काम गर्न सक्दो रहेनछ भन्ने पनि हामीले एउटा इक्जाम्पलको रूप पनि देख्यौँ। त्यो बेलामा एकदम मार्केट क्राइसिस भयो र 3 दिनभित्रै तपाईँको आइतबार आजको 21 सेप्टेम्बरमा हेर्ने बेलामा मार्केट 111.70 पोइन्टले चाहिँ फेरि राम्रो तरिकाले बढेको छ। अनएक्सपेक्टेड तरिकाले मार्केट आज बढेको छ, किनकि न फिलिपिन्समा यस्तो स्थिति थियो मार्केट एउटा त्यो सरकार नै परिवर्तन हुने आन्दोलन बङ्गलादेशमा पनि भयो, श्रीलङ्कामा पनि भयो र फिलिपिन्समा पनि भयो। जताकतै पनि 2-3 दिनभित्र चाहिँ तपाईँको मार्केट चाहिँ अन्त पनि क्लोज भएको स्थिति थियो र ओपन भइसकेपछि चाहिँ 2-4 दिनभित्रै, 2-3 दिनभित्रै तपाईँको मार्केटले रिभर्सलको एउटा सङ्केत दिने चाहिँ कतै पनि देखिएको थिएन। तर हाम्रो यो आन्दोलनमा चाहिँ अन्तरिम सरकार गठन भए लगत्तै चाहिँ तपाईँको एउटा न्युज केही दुईटा चाहिँ सानो पोलिसी रिफर्म्सहरू भएको छन्, जसले गर्दाखेरि 2-3 दिनभित्र नै लगानीकर्तामा एउटा उत्साह देखियो र आज मार्केटले राम्रो ट्रेन्ड पक्रेको देखिन सक्छ। अन्ततः हट्यो 15 मिनटको नियम, लगानीकर्तामा खुसियाली भनेर अर्थ सरकारको एउटा न्युज छ। यो चाहिँ 15 मिनटको एभरेजिङ अन्तिमको 2:45 देखि 3 बजेसम्मको 15 मिनटको जुन एभरेजिङ सिस्टम थियो नेप्सेको इन्डेक्स क्यालकुलेट गर्नको लागि, जसले गर्दाखेरि नेप्सेमा एउटा नकारात्मक प्रभाव परेको छ भन्ने एउटा कुरा पनि आएको थियो र लगानीकर्ताहरूले सबुत समेत नेप्सेमा स्टक एक्सचेन्जमा चाहिँ गएर एक प्रकारको आन्दोलन गरेको एउटा सिचुएसन थियो र अन्ततः 15 मिनटको नियमलाई खारेज गरिएको छ, हटेको छ। त्यसको प्रभाव आज मार्केटमा देखियो र लामो समयसम्म मार्केट यो प्यानिक सिचुएसनमा रहेन र त्यसको लागि चाहिँ नेप्से र अर्थमन्त्रीको एक प्रकारको सिफारिसले गर्दा, एक प्रकारको निर्देशनले गर्दाखेरि चाहिँ मार्केटलाई छोटो समयमा नै हामीले राम्रो अङ्कमा देख्नेछौँ भन्ने कुरा आजको इन्डेक्सले जनाएको छ। र त्यसै गरी 25 करोडको कर्जा सीमा हटाउन अर्थमन्त्रीले निर्देशन दिने, कार्यदलको औपचारिक सिफारिस कुर्दै यो न्युजले पनि मार्केटमा आज एउटा राम्रो हाइप ल्याउन मद्दत गर्यो।
किनकि लगानीकर्ताले चाहिँ 25 करोडसम्मको मात्रै 15 देखि 25 बढाएको अझ 25 करोडसम्म मात्रै तपाईँको ठुला इन्भेस्टरहरूले चाहिँ 25 करोडसम्म मात्रै लगानी लगाउने एउटा सीमा तोकेको थियो, जसले गर्ने बेलामा चाहिँ मार्केटलाई खुलेर इन्भेस्टमेन्ट गर्ने एउटा वातावरण नरहेको र त्यसले चाहिँ नेप्सेको इन्डेक्समा प्रभाव परेको भन्ने एउटा कुरा आइरहेको हुँदाखेरि अर्थमन्त्रीले चाहिँ अहिलेको अन्तरिम सरकारको अर्थमन्त्रीले चाहिँ यो कुरालाई सुनेर चाहिँ एउटा कार्यदल गठन गरेका छन् र कार्यदलको सिफारिस अहिले कुर्ने क्रममा छ। र कार्यदलको सिफारिस आयो भनेपछि त्यसपछि चाहिँ मन्त्रीले चाहिँ राष्ट्र ब्याङ्कसँग समन्वय गरेर यो 25 करोडको कर्जालाई हटाउनको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछन् भन्ने एउटा आशा जनमानसमा छ। र हेरौँ यति यो 25 करोडको क्याप हटोस् र लगानीकर्ताहरू, ठुला लगानीकर्ताहरू पनि खुलेर मार्केटमा चाहिँ प्ले गर्न सकुन्। यहाँ एउटा यो प्याराग्राफमा हेर्न सक्नुहुन्छ, यसो त 25 करोडको क्याप हटाउने विषयमा अर्थमन्त्रीले सोझै राष्ट्र ब्याङ्कलाई निर्देशन दिन मिल्दैन, तर सेयर बजार सुधार तथा विस्तारका लागि गठन गरिएको कार्यदल मार्फत 25 करोडको क्याप हटाउन सुझाव दिन सक्छन्, डिरेक्टली दिन सक्दैनन् राष्ट्र ब्याङ्कलाई सिफारिस अथवा केही कुराहरू भन्न नमिल्ने रहेछ कानुन अनुसार, तर एउटा कार्यदल अनुसार कार्यदलले चाहिँ 25 करोडको क्याप हटाउनलाई सिफारिस दिने र सोही अनुसार राष्ट्र ब्याङ्कलाई आग्रह गर्ने अर्थमन्त्रीको तयारी रहेको अर्थ मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। र यो सिफारिस गइसकेपछि राष्ट्र ब्याङ्कले केही एक्सन लेला, 25 करोडको क्याप हटाउला त अथवा नहटाउला भन्ने कुरा त अब आगामी दिनमा थाहा भइहाल्नेछ। यति हटायो भनेपछि राष्ट्र ब्याङ्कले अरू ब्याङ्कहरूलाई सर्कुलर जारी गर्नेछ र त्यसपछि मार्केटले अझै उग्र रूपमा हामीले राम्रा राम्रा बुलिस क्यान्डलहरू देख्ने नै छौँ। र यो कुरा चाहिँ हामीले अब केही समय वेट एन्ड वाच गर्न एकदम जरुरी हुन्छ। केही समय हामीले हेर्नुपर्ने हुन्छ। मार्केटमा फन्डामेन्टल इन्डिकेटरहरूलाई प्रोत्साहन गर्ने न्युज भनेका यिनै न्युजहरू हुन् साथीहरू। 25 करोडको कर्जा सीमा हटायो भनेपछि लगानीकर्ताहरूले ब्याङ्कमा अथवा वित्तीय संस्थाहरूमा राम्रो तरिकाले लगानी लगाउँछन् र अभियसली फन्डामेन्टल इन्डिकेटरहरू राम्रो हुन्छ। फन्डामेन्टल इन्डिकेटर राम्रो भयो भनेपछि बाई प्रडक्ट टेक्निकल इन्डिकेटर पनि राम्रो हुन्छ र हामीले माथिको रेसिस्टेन्सतिर हामी अग्रसर हुन सक्छौँ। त्यसपछि हाइयर हाइज र हाइयर लो मार्केटले इजिली गराउन सक्छ। र आजको मार्केट बढ्नुमा चाहिँ यी दुईटा न्युजले एकदम इम्पोर्टेन्ट भूमिका खेलेको छ। 25 मिनटको त हटिसक्यो, तर 25 करोडको कर्जा सीमा हटाउनको लागि अब एउटा कार्यदल गठन भयो, यसले सिफारिस गर्नेछ र सिफारिस गरिसकेपछि चाहिँ यो न्युजलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो 25 करोडको कर्जा सीमा हटिसकेको होइन, अब यो चाहिँ आफ्नो एउटा यसले आफ्नो बाटो पक्र्ने नै छ। र अन्तमा यति भन्दै अरू पनि केही कुराहरू, केही भिडियोहरू आगामी दिनमा ल्याउने नै छु। र हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो, केही कुरा सिक्नुभयो भनेपछि भिडियोलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। ल त आज यतिलाई नै, हस्त, धन्यवाद।